राजावादी समूहका नेता दुर्गा प्रसाईलाई भारतको आसामबाट पक्राउ गरी नेपाल ल्याएर अनुसन्धान थालिएको छ। उनीमाथि 15 चैत्रमा काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक प्रदर्शनको नेतृत्व गरेको आरोप छ। उक्त प्रदर्शनमा प्रहरीमाथि गाडी चलाएर आक्रमण गर्न खोज्नुका साथै भिडलाई हिंसात्मक बनाउन उस्काएको आरोप उनीमाथि लागेको छ। प्रदर्शनका क्रममा 2 जनाको मृत्यु भएको र दर्जनौं घाइते भएका थिए। प्रहरीले राज्यविरुद्धको कसुरमा प्रसाई विरुद्ध अनुसन्धान अघि बढाएको छ र जिल्ला अदालत काठमाडौँबाट 12 दिनको हिरासतको अनुमति प्राप्त गरेको छ। उनलाई क्यान्सर भएको भन्दै चिकित्सकको परामर्शमा राख्न अदालतले आदेश दिएको छ। प्रसाईसँगै पक्राउ परेका उनका अङ्गरक्षक दीपक खड्कालाई पनि अनुसन्धानको दायरामा राखिएको छ। प्रहरीले झापाको भद्रपुरबाट उनीहरूलाई औपचारिक रूपमा पक्राउ गरेको थियो। राजावादीको आगजनी तथा तोडफोडबाट प्रहरीका सवारी साधन 7, अन्य सरकारी कार्यालयका 10, संस्थानका 1, निजी 18, नम्बर नखुलेका 4 पाङ्ग्रे 27 र 2 पाङ्ग्रे 6 गरेर 69 सवारी साधनमा क्षति पुगेको थियो। प्रदर्शनकारीले व्यक्तिका घर 6, निजी संस्था 29, सरकारी कार्यालय 3, राजनीतिक दलका कार्यालय 2 सहित 40 संरचनामा क्षति पुर्याएको प्रहरीको तथ्याङ्क छ। हिंसात्मक घटनाका मुख्य नायक प्रसाई नै रहेको निष्कर्ष निकाल्दै मन्त्री परिषदले तत्काल पक्राउ गर्न गृह प्रशासनलाई निर्देशन दिएको थियो। यसबीचमा प्रसाईले आफू काठमाडौँमै रहेको भन्दै फेसबुक मार्फत भिडियो सार्वजनिक गरिरहेका थिए, तर 14 दिनपछि उनी भारतबाट पक्राउ परेका छन्। तिनकुने घटनालाई नै लिएर काठमाडौँ प्रहरीले यसअघि नै सांसद धवल शमशेर जबरा र राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र लगायत 82 जनामाथि अनुसन्धान गरिरहेको छ। उनीहरूमाथि आपराधिक उपद्रव, सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। तीमध्ये राणा र मिश्र सहित 22 जनालाई राज्य विरुद्धको कसुरमा पनि अनुसन्धान हुँदैछ। उनीहरूमध्ये 8 जनालाई भने हाजिरी जमानतमा छाडिएको प्रहरीले जनाएको छ। यस्तै प्रतिनिधि सभाको कानुन न्याय तथा मानव अधिकार समितिले 15 चैतमा तिनकुनेमा भएको राजावादी प्रदर्शनमा भएको हिंसा र तोडफोडको घटनाको गम्भीर छानबिनको माग गरेको छ। शुक्रबार बैठकमा सांसदहरूले घटनाको जिम्मेवारी पूर्व राजा ज्ञानेन्द्र शाहसँग जोड्दै उनलाई समितिमै उपस्थित गराएर सोधपुछ गर्नुपर्ने प्रस्ताव गरेका थिए। काङ्ग्रेस सांसद जीवन परियार र एमालेका सांसद महेश बर्तौलाले पूर्व राजा ज्ञानेन्द्रको संलग्नताको सम्भावना औल्याउँदै उनलाई जवाबदेही बनाउनु पर्ने बताएका थिए भने एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले घटनाको मसिनो छानबिनको आवश्यकतामा जोड दिएका छन्। सत्तारूढ दलकै सांसदहरूले सरकारले आवश्यक कारबाही गरिरहेको भन्दै समितिलाई निर्देशन दिनु आवश्यक नरहेको भनेपछि समितिले तत्कालै कुनै निर्णय लिन सकेन। तर राज्य पक्षको कमी कमजोरीलाई सम्बोधन गर्दै सुरक्षा बललाई थप सुविधा र प्रविधि उपलब्ध गराउने विषयमा भने समितिले आगामी बैठकमा निर्णय लिने जनाएको छ।